नमस्ते, आज हामी एकभाषी कोश परम्पराको बारेमा छलफल गर्न गइरहेका छौँ। एकभाषी कोश परम्परालाई नियाल्दाखेरि चाहिँ हामीले कवि मोतीराम भट्ट, युवा कवि भनेर चिनिने मोतीराम भट्टलाई चाहिँ सम्झनै पर्ने हुन्छ। कवि मोतीराम भट्टले विक्रम सम्वत 1945 सालतिर विभिन्न शब्द सङ्ग्रहहरू अथवा शब्दकोशसँग सम्बन्धित कृतिहरू लेखेका थिए र ती कृतिहरूमध्येका उखानको बखान, जान्ने कथाको सङ्ग्रह, अनुप्रास मञ्जरी, शब्द सङ्ग्रह प्रकरण, कविताको सरजाम जस्ता कृतिहरू लेखेका थिए 1945तिर। र यिनै कृतिहरूलाई के मानिन्छ त नेपाली एकभाषी कोश परम्पराको बीजबिन्दुको रूपमा लिन सकिन्छ। र यिनीपछि चाहिँ शिखरनाथ सुवेदीको शिखरनाथ भाष्य 1959मा चाहिँ शिखरनाथ सुवेदीले शिखरनाथ भाष्य भन्ने एउटा शब्दकोश लेखे, एउटा कोश लेखे। त्यसपछि गङ्गाप्रसाद पादरी अथवा प्रधानले चाहिँ नेपाली उखानको पुस्तक भनेर चाहिँ 1965मा लेखे। त्यसपछि हरिहर आदिले चाहिँ चिन्ह सूचक परिभाषा भनेर चाहिँ 1965मै लेखे। त्यसरी शिखरनाथको थरगोत्र प्रश्नावली के अरे थरगोत्र प्रश्नावली 1985 आदि जस्ता कृतिहरू नेपाली एकभाषी कोशका आधारशिला वा जगको रूपमा रहे। लेख्न त सबैले लेखे, मोतीराम भट्टले सुरुवात गरे, त्यसपछि शिखरनाथ सुवेदी, पादरी गङ्गाप्रसाद प्रधान, हरिहर आदि लगायतका व्यक्तिहरूले चाहिँ कोश, एकभाषी कोश लेख्नको लागि चाहिँ उल्लेख्य भूमिका त निर्वाह गरे, तर तिनीहरूका कोषहरूमा चाहिँ त्यस्तो आधिकारिकता नभेटिने, आधिकारिकता अथवा आधुनिकता जस्तो मतलब अलिकति वैज्ञानिकता पुग्न नसकेको कारणले गर्दाखेरि चाहिँ यिनीहरू भनेका एउटा आधारशिलाको रूपमा चाहिँ स्थापित भए। र यही जगमा उभिएर यिनीहरूले लेखेका कृतिहरूको आधारशिलामा रहेर चाहिँ यो चक्रपाणि चालिसेले चाहिँ नेपाली बगली कोश भनेर 1958 सालमा चाहिँ नेपाली बगली कोश भनेर लेखे। र यही नेपाली बगली कोश लेखिसकेपछि नेपाली एकभाषी कोशको व्यवस्थित यसलाई चाहिँ व्यवस्थित रचना मानिन्छ। नेपाली एकभाषी नेपाली कोशको व्यवस्थित रचना तलका मध्ये कुनलाई मानिन्छ भनेर प्रश्न सोध्यो भने चाहिँ हामीले चक्रपाणि चालिसेको बगली कोश 1998 भनेर सम्झाइराख्नुपर्ने भयो है। एकभाषी कोशको व्यवस्थित रचना तलका मध्ये कुन हो भन्यो भने बगली कोश 1998 कसले लेखेका हुन् त चक्रपाणि चालिसेले भनेर सम्झिने। त्यसपछि यस्तै गरेर यसैबाट नेपाली एकभाषी कोशको आधुनिक काल पनि यही चक्रपाणि चालिसेको बगली कोशबाट नै प्रारम्भ भएको हो। नेपाली शब्दकोश लेखनमा आधुनिकता भित्राउने एउटा महत्त्वपूर्ण कोश भनेको के हो त चक्रपाणि चालिसेले 1998मा लेखेको बगली कोश। र यसैबाट नेपाली एकभाषी कोशको आधुनिक काल प्रारम्भ हुन्छ र आधुनिक नेपाली एकभाषी कोशको परम्परा र विकासलाई पनि विभिन्न चरणमा विभाजन गरिएको छ, विभिन्न भागमा विभाजन गरिएको छ। पहिलो चरण अथवा पहिलो भागमा चाहिँ 1998देखि 2018सम्मको समय अवधिलाई पहिलो चरण अथवा पहिलो भाग भनिन्छ। र दोस्रो चरण भनेको 2019 सालदेखि 2039 सालसम्म, 2019देखि 39 सालसम्मको समय अवधिलाई चाहिँ दोस्रो चरण मानिएको छ भने 2040देखि हालसम्मको समय अवधिलाई चाहिँ तेस्रो चरण मानिएको छ। र नम्बर 1 पहिलो चरण विक्रम सम्वत 1998देखि 2018सम्मको समय अवधिलाई नेपाली शब्दकोश लेखनको पहिलो चरण मानिन्छ। यो पहिलो चरणमा चाहिँ चक्रपाणि चालिसेले 1998मा यो बगली कोशको प्रकाशन गरेपछि नेपाली साहित्यमा नेपाली शब्दकोश लेखनमा आधुनिकता भित्रिएको थियो र यससँगै यसको प्रथम चरणको प्रारम्भ पनि भएको थियो। यस चरणमा चाहिँ विभिन्न प्रकाशित नेपाली शब्दकोशहरू के के हुन् त? यस चरणमा चाहिँ विभिन्न कोशहरू प्रकाशित भएका छन्, जसमध्ये चक्रपाणि चालिसेको बगली कोश 1998, नेपाली उखानहरूको कोश चक्रपाणि चालिसेकै हो, यो पनि 1998, पुष्कर शमशेर जबराको नेपाली उखान टुक्का कोश 1998, त्यस्तै गरेर रामचन्द्र ढुङ्गानाको संक्षिप्त नेपाली शब्दकोश 2007 साल, त्यस्तै पारसमणि प्रधानको नेपाली मुहबरा 2011, त्यस्तै सरोज कुमार शाक्यको ज्ञान रश्मि 2016, रत्नाकर देवकोटाको नेपाली शब्द र उखान सङ्ग्रह 2017, अर्जुनदेव भट्ट र भीमदेव भट्टको बैतडीका स्थानीय शब्द 2018, यस्तै यी अथवा लगायतका शब्दकोशहरू लेखिएको पाइन्छ यस चरणमा। र अब यस पहिलो चरणका नेपाली एकभाषी नेपाली शब्दकोशको पहिलो चरणका प्रवृत्तिहरू तथा विशेषताहरू। एक नम्बरमा यस चरणमा प्रकाशित कोशहरू लघु आकारका थिए। पहिलो चरणमा प्रकाशित भएका शब्दकोशहरू सानो आकारका अथवा साना अथवा छोटा थिए अथवा लघु आकारका थिए। नेपाली बगली कोशलाई यस चरणको प्रतिनिधि कोश मानिन्छ। नेपाली बगली कोशलाई यस चरणको प्रतिनिधि कोश मानिन्छ। त्यस्तै गरेर कोशहरू वर्णानुक्रममा आधारित छन्। यतिखेरका कोशहरू चाहिँ वर्णानुक्रममा आधारित छन्। त्यस्तै गरेर धेरै जस्तो कोशहरू उखानटुक्का र ज्ञान रश्मि जस्ता कोश उद्धरणसँग सम्बन्धित छन्। त्यस्तै गरेर कोशभित्र प्रविष्टिको उद्देश्य भागमा शीर्ष शब्द व्याकरणात्मक हुन्छन् र परिधीय भागमा अर्थविधान दिएको हुन्छ। व्युत्पत्ति कोश, शब्द स्रोत, प्रयोग, उदाहरण, बीजक, विवृत्ति, प्रतिनिर्देश जस्ता सूचनाहरू पनि यस अवधिका कोशहरूमा रहेको पाइन्छ। ह्रस्व, दीर्घ, पञ्चम वर्ण, चन्द्रबिन्दु, शिरबिन्दु, स स स आदिको प्रयोगमा पनि विविधता र अनियमितता रहेको देखिन्छ। हवस् त, धन्यवाद।